रास्वपाबाट माननीय बन्ने तयारीमा यी 13 चर्चित महिला अनुहार। कोही मिस नेपाल त कोही शहीदकी आमा, कस्ता छन् अरू? नेपालको संसदीय इतिहासमा फागुन 21 गतेको निर्वाचन एउटा ठूलो परिवर्तनको संवाहक बनेर आएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ल्याएको चुनावी नतिजा र त्यसमा महिलाहरूको उत्साहजनक सहभागिताले राज्यका नीति निर्माण तहमा नयाँ रक्त सञ्चार हुने सङ्केत गरेको छ। प्रत्यक्ष निर्वाचनतर्फ 13 जना महिला उम्मेद्वारहरूलाई विजयी गराएर इतिहास रचेको रास्वपाले अब समानुपातिक प्रणाली मार्फत त्योभन्दा ठूलो सङ्ख्यामा महिलाहरूलाई संसदको दैलोमा टेकाउँदैछ। संवैधानिक र कानुनी रूपमा प्रत्येक राजनीतिक दलले सङ्घीय संसदमा 33% महिला प्रतिनिधित्व अनिवार्य गराउनु पर्ने व्यवस्था छ। रास्वपाले प्रत्यक्षतर्फ प्राप्त गरेको सिट र समानुपातिकतर्फ पाएको लोकप्रिय मतको सन्तुलन मिलाउँदा बन्द सूचीमा रहेका अधिकांश महिलाहरूले माननीयको पगरी बुन्ने निश्चित देखिएको छ। रास्वपाको बन्द सूचीमा विभिन्न क्लस्टर अन्तर्गत 61 जना महिलाहरूको नाम समावेश छ। निर्वाचन आयोगको प्रारम्भिक आकलन र दलले प्राप्त गरेको मतभारलाई हेर्दा करिब 48 जना महिलाहरू समानुपातिकबाट निर्वाचित हुने देखिन्छ। यो सङ्ख्या केवल तथ्याङ्कमा मात्रै सीमित छैन, यसले नेपाली समाजका विभिन्न तह र तबकाका आवाजहरूलाई सदनसम्म पुर्याउने माध्यम पनि पक्का गरेको छ। संसद छिर्ने तयारीमा रहेका यी महिलाहरूमा समाजका स्थापित अनुहारदेखि लिएर ओझेलमा परेका तर क्षमतावान व्यक्तित्वहरू समेत छन्। कोही अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जमेका बौद्धिक व्यक्तित्व छन् त कोही सडक सङ्घर्षबाट खारिएर आएका अभियन्ताहरू, कोही कर्पोरेट क्षेत्रको नेतृत्व गरिरहेका उद्यमी छन् त कोही ग्ल्यामर र कला क्षेत्रको चमक छाडेर सेवाको राजनीतिमा होमिएका छन्। प्रतिभा रावल र रचना खतिवडा, निष्ठा र न्यायको प्रतीक। खस आर्य महिला क्लस्टरको पहिलो प्राथमिकतामा रहेकी प्रतिभा रावल रास्वपाभित्रका प्रखर र वैचारिक नेत्रीका रूपमा चिनिन्छन्। कञ्चनपुरकी 32 वर्षीय रावलले पार्टी स्थापना कालदेखि नै केन्द्रीय सदस्य र सहप्रवक्ताको भूमिकामा रहेर पार्टीको सङ्गठन विस्तार र प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान दिएकी छिन्। पार्टी सभापति रवि लामिछानेको निकटतम समूहमा रहेर कानुनी र नीतिगत सल्लाहकारको भूमिका निभाउँदै आएकी उनी संसदमा युवाहरूको प्रतिनिधित्व गर्ने एक सशक्त आवाज बन्ने अपेक्षा गरिएको छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र प्राइमरी इलेक्सन मार्फत सबैभन्दा धेरै मत पाएर महिलातर्फ पहिलो बनेकी उनको चयनले रास्वपामा क्षमताको कदर हुन्छ भन्ने सन्देश दिएको छ। त्यस्तै रचना खतिवडा छेत्रीको संसद प्रवेशले नेपाली राजनीतिमा एउटा भावनात्मक र न्यायपूर्ण आयाम थपेको छ। 51 वर्षीय रचना जेनजी आन्दोलनका क्रममा राज्यको दमनबाट ज्यान गुमाएका शहीद रसिक खतिवडाकी आमा हुन्। 2082 भदौ 23 गते काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनमा आफ्ना एकमात्र छोरा गुमाएकी रचनाले अहिले छोराको अधुरो सपना र अन्यायका विरुद्धमा आवाज उठाउने राजनीति गरेकी हुन्। काभ्रे प्लान्चोक स्थायी घर भएकी उनलाई काठमाडौँका मेयर बालेन शाहको विशेष पहलमा रास्वपाको बन्द सूचीमा अग्रस्थानमा राखिएको थियो। त्यो बेला उनले सदनमा शहीद परिवारको पीडा र नागरिक अधिकारका पक्षमा गर्ने बहस निकै महत्त्वपूर्ण हुने देखिन्छ। लिमा अधिकारी र समीक्षा बास्कोटा, राजनीतिक विरासत र नयाँ सोचको सङ्गम। संसद प्रवेशको सङ्घारमा रहेका महिलाहरूमा अनुभवी राजनीतिक पृष्ठभूमि भएका अनुहारहरूले रास्वपालाई परिपक्व बनाउन मद्दत गर्नेछ। 51 वर्षीय लिमा अधिकारी आचार्य रास्वपाकी केन्द्रीय कोषाध्यक्ष हुन् र उनी एमालेका साधकी एवं लोकप्रिय दिवंगत नेता भरतमोहन अधिकारीकी सुपुत्री हुन्। बुबाको राजनीतिक पच्चा पछ्याउँदै अघि बढेकी लिमा यसअघि एकीकृत समाजवादी पार्टीमा आबद्ध थिइन्, तर पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट हुँदै उनी रास्वपामा समाहित भइन्। आर्थिक पारदर्शिता र पार्टी सञ्चालनमा उनको विशेष दखल छ। उनले सदनमा पुगेर आफ्ना बुबाले जस्तै जनमुखी कार्यक्रमहरू ल्याउन भूमिका खेल्ने विश्वास गरिएको छ। जस्तै विवेकशील साझा पार्टीकी पूर्व अध्यक्ष समीक्षा बास्कोटा अर्की बौद्धिक नेत्री हुन्, जो रास्वपाबाट संसद छिर्दैछिन्। कानुनमा स्नातकोत्तर गरेकी 41 वर्षीय बास्कोटा कङ्ग्रेसका पुराना र सम्मानित नेता दीपक प्रसाद बास्कोटाकी छोरी हुन्। पारिवारिक रूपमा कङ्ग्रेसको पृष्ठभूमि भए पनि उनले वैकल्पिक राजनीतिको बाटो रोजिन्। विवेकशील साझा पार्टीले गति लिन नसकेपछि रास्वपासँगको एकता प्रक्रियाबाट उनी अहिले यो स्थानमा पुगेकी हुन्। कानुनी प्रक्रिया र संसदीय मर्यादाको ज्ञान भएकी बास्कोटाले संसदमा हुने विधायकको कार्यहरूमा अब्बल भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। विदुषी राणा र सुमिन्ना उदास, आर्थिक र वैदेशिक मामिलाका विज्ञ। रास्वपाले संसदमा केवल राजनीतिज्ञहरूलाई मात्र होइन, विशेषज्ञता भएका व्यक्तिहरूलाई पनि प्राथमिकता दिएको छ। गोल्ड स्टार जुत्ता उत्पादन गर्ने किरण सुजकी कार्यकारी निर्देशक विदुषी राणा त्यसको एउटा ज्वलन्त उदाहरण पनि हुन्। सफल उद्यमीको रूपमा स्थापित 49 वर्षीय राणालाई बालेन शाहको सिफारिसमा बन्द सूचीमा समावेश गरिएको हो। नेपालको निजी क्षेत्र, उद्योग व्यवसाय र रोजगारी सिर्जनाका समस्याहरूलाई उनले नजिकबाट बुझेकी छिन्। व्यापारीहरूलाई राजनीतिमा ल्याएको भन्दै केही आलोचना भए पनि आर्थिक समृद्धि र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति निर्माणमा उनको उपस्थिति कोसेढुङ्गा साबित हुन सक्छ। त्यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNN इन्टरनेसनलकी पूर्व रिपोर्टर सुमिन्ना उदासको नामले पनि निकै चर्चा पाएको छ। दिल्लीमा बसेर लामो समय दक्षिण एसियाका प्रमुख घटनाहरू कभर गरेकी सुमिन्ना अक्सफोर्ड विश्वविद्यालय जस्तो प्रतिष्ठित संस्थाबाट दीक्षित हुन्। NRNA नेता भीम उदासकी छोरी सुमिन्नाले विश्व राजनीति र नेपालको कूटनीतिक छविलाई राम्ररी बुझेकी छिन्। वैदेशिक सम्बन्ध, जलवायु परिवर्तन र सामाजिक मुद्दाहरूमा उनको बौद्धिक दृष्टिकोणले सदनको बहसलाई गुणस्तरीय बनाउनेछ। उनको चयनले डायस्पोरामा रहेका नेपालीहरू र बौद्धिक तब्कालाई रासोपाप्रति थप आकर्षित गरेको छ। ज्वाला सङ्ग्रौला र रिमा विश्वकर्मा, सार्वजनिक छवि र सामाजिक आवाज। सामाजिक सञ्जालमा आफ्ना तार्किक र कहिलेकाहीँ आक्रामक प्रस्तुतिले चर्चामा रहिरहने ज्वाला सङ्ग्रौला टीका पनि अब माननीय बन्ने पक्का पक्की भएको छ। 41 वर्षीय सङ्ग्रौला अछामकी हुन् र उनलाई पिछडिएको क्षेत्र र खस आर्य महिला दुवै क्लस्टरमा उच्च प्राथमिकता दिइएको छ। पार्टी सभापति रवि लामिछानेमाथि हुने प्रहारका विरुद्ध ढाल बनेर उभिने उनको स्वभावले उनलाई समर्थकहरूमाझ लोकप्रिय बनाएको छ। उनी सदनमा पुग्दा सुदूरपश्चिमका आवाज र उत्पीडित समुदायका पक्षमा दह्रो उपस्थिति रहने अपेक्षा गरिएको छ। कलाकारिताको क्षेत्रबाट राजनीतिमा आएकी रिमा विश्वकर्मा अर्की चर्चित अनुहार हुन्। दलित महिला कोटाबाट संसद छिर्ने तयारीमा रहेकी रिमाले कुलमान घिसिङको अभियानबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेकी थिइन्। पछि रासपा रोजेकी उनले छोटो समयमै पार्टीभित्र आफ्नो स्थान सफल बनाएकी हुन्। ग्ल्यामर क्षेत्रको चमक धमक छोडेर नीति निर्माणको तहमा पुग्न लागेकी रिमाले दलित समुदायका समस्या र सांस्कृतिक उत्थानका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। उनको उपस्थितिले युवाहरूलाई राजनीतिमा आकर्षण गर्ने एउटा नयाँ मोड ल्याएको छ। समावेशी प्रतिनिधित्व, जनजाति, मधेसी र अपाङ्गता भएकाहरूको आवाज। रासोपाले समावेशीहरूलाई केवल नारामा मात्रै सीमित नगरी व्यवहारमा पनि उतार्ने प्रयास गरेको छ। आदिवासी जनजाति क्लस्टरबाट बसुमाया तामाङ र गङ्गा छन्त्यालको नाम चर्चामा छ। धादिङकी बसुमाया तामाङ पार्टीकी सहकोषाध्यक्ष हुन् र उनी सङ्गठन निर्माणमा सक्रिय छिन्। त्यस्तै शारीरिक अपाङ्गता भएर पनि सामाजिक अभियन्ताको रूपमा काम गरिरहेकी गङ्गा छन्त्यालले अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारका लागि सदनमा वकालत गर्नेछिन्। यस्तै पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ पनि आदिवासी जनजाति महिला कोटाबाट सांसद बन्ने निश्चित छ। 29 वर्षीय अनुष्काले वाणिज्य शास्त्रमा स्नातक गरेकी छिन् र उनी युवा उद्यमीको रूपमा पनि चिनिन्छन्। उनको सक्रियताले नयाँ पुस्ताको नेतृत्वलाई सदनमा प्रतिबिम्बित गर्नेछ। मधेसी महिला क्लस्टरबाट पुनम कुमारी अग्रवाल र निशा मेहताले मधेसको प्रतिनिधित्व गर्दैछन्। रूपन्देहीकी पुनम र सुनसरीकी निशा दुवैले रासोपाको प्राइमरी इलेक्सनमा आफ्ना प्रतिस्पर्धीहरूलाई उछिनेर यो स्थान सुरक्षित गरेका हुन्। यसका साथै दलित महिला कोटाबाट अमृता विक, सीता बादी र मुस्लिम महिलातर्फबाट समिना मियाको उपस्थिति पनि निश्चित जस्तै छ। यी अनुहारहरूले नेपालको विविधतापूर्ण समाजको वास्तविक चित्रण संसदमा गर्नेछन्। यी 13 चर्चित अनुहारहरू बाहेक पनि अन्य थुप्रै महिलाहरू राजसभाबाट सांसद बन्दैछन्, जसले आगामी दिनमा नेपालको राजनीति र नीति निर्माणमा दूरगामी प्रभाव पार्नेछन्। यी महिलाहरूको क्षमता र उनीहरूले गर्ने कामले नै नयाँ पार्टी र नयाँ राजनीतिको सार्थकता पुष्टि गर्नेछ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।